आज चाहिँ हामी हाँडीगाउँको जात्रामा जाँदैछौँ सबैजना। यहाँ भाइ छोरी यता दिदी सबै आज हाँडीगाउँमा एमोरी खान जाने होइन त?
अनि यसरी राख्छ।
यसरी।
यसो गऱ्यो भने चाहिँ।
हामी चाहिँ हाँडीगाउँ आयौँ जात्रा हेर्न। यो चाहिँ भगवान्को जय श्री माता जय होस्। हाँडीगाउँको चोक यही हो। यहाँदेखि उता गाडी जान दिँदैन, गाडी जान दिँदैन यहाँदेखि उता। आजलाई बन्द गरेको हो बालेनले। बालेनले आज यता गाडी आउन बन्द गरिदिएको छ। अब यहाँदेखि सुरु भयो। अब अलिक अगाडि चाहिँ अलिक भिड लाग्छ। हाँडीगाउँ चाहिँ साह्रै पुरानो सहर। यो चाहिँ काठमाडौँको सबैभन्दा पुरानो नेवार बस्ती। प्राय नेवार समुदायहरू बस्छन् यहाँ। ए त्यहाँ अगाडि पिपलको मुनितिर कृष्ण मन्दिर हो। म जुम गरेर देखाइदिन्छु हल्का। कृष्ण मन्दिर त्यही हो। यता वाद्य बाजा हुँदैछ। हाँडीगाउँको चोक चाहिँ यही हो। मन्दिर जय श्री कृष्ण, कृष्ण मन्दिर हो। यहाँ बालेन शाहले यता गाडी आज चाहिँ बन्द गरेको छ। अब यहाँदेखि मेला सुरु हुन्छ। के के खानुपर्ने, कस्तो खानुपर्ने सब कुराहरू यहाँ हुन्छ। आज बसेर छ्याङ खाने, छ्याङ खाने हो। अब यता छ्याङ यहाँ चाहिँ खानुपर्छ, छ्याङ खानुपर्छ आज। छ्याङ खाने, छैला, कचिला, एमोरी, यहाँ नेवारी परिकार आज राम्रोसित खुवाइ हुन्छ। प्राय यहाँ नेवारी भोज, नेवारी परिकार धेरै जसो बनेको हुन्छ। हिजो लाखे नाचेको नि। अहिले एकछिन पर पुगेर आउने। यी सबैतिर आज खाने लगभग खानेको नेवारी खाजा खानाहरूको परिकार सबै पाउने चाहिँ त्यही हो आज। मजाले बसेर छ्याङ मोमो सब कुरा पाउँछ आज यहाँ। यता चाहिँ अब गाडीहरू आउन बन्द गरिदिएको छ। बाह्र मिक्स बाह्र खाजा सेट बाह्र खाएको सबै पाउँछ यहाँ। परे चाहिँ यहाँ पाउँदो रहेछ 50 रुपियाँ गोटा पर्दो रहेछ। यहाँ पाउँदो रहेछ एमोरी। अब आज निकै भिडभाड छ एकदमै। छैला, एमोरी, फोक्सो, बाह्र। पहिला उता अलिक पर पुगेर आउने अनि ए सब थोक आज नेवारी आइटम जति।
अलिक माथिबाट हान्नु नि, अलिक भयो नि। अलि हेर्ने मान्छेलाई पनि अलिक स्लो मोसन आएको छ।
स्लो मोसन आउँछ, खै के भयो, कहिले त छैन होला नि स्लो मोसन। प्रायः नेवारी आइटमहरू।
शनिबार शनिबार चाहिँ एक दिन चाहिँ आउनै पर्ने रहेछ।
यस्तो यस्तो खाजाहरू पाउँछ यहाँ आज। बबल टी, यहाँ चाहिँ बबल टी पाइँदो रहेछ। बबल टी नानीलाई मनपर्ने। यता पनि अब सम्बजी खाजा सेट, मिक्स बारा, मिक्स चटामरी, मसौरा छोइला, आलु साँधेको, भुटन मोमो, एमोरी सब कुराहरू पाउँछ। नेवारी आइटमहरू प्रायः सबै नेवारी आइटमहरू यहाँ पाउँछ। सेक बोबा पाउँदो रहेछ यहाँ।
आइदाको ठाउँमा गुन्द्री मेला जस्तो क्या पाङ्गे बजार जस्तो।
एकदमै धेरै भिड। ए सबैतिर बसेर खाने ठाउँ छैन आज। यहाँ हाम्रा यी दिदीहरू पनि यहाँ मजाले भान्जा पनि भिडियो खिचेका खिचेका छन्, चाकु एमुरी खान्छन्, के के खान्छन्। बुहारी उहाँ मुख मिठाएर बसिराखेका छिन्। यो चाहिँ चोक भइहाल्यो। यहाँदेखि उता कति छ उता जाने ठाउँ। अब बसेर यता खानेतिर पो लाग्नुपर्छ जस्तो छ अब।
राम्रो रहेछ शनिबार शनिबार।
नर हाँडीगाउँ, नर हाँडीगाउँ यही हो। ए यहाँभरि यहाँ चाहिँ सिस्टर फाउन्डेसन नेपाल महिला समूह कमाउ जोगाउँ सेवा गर्ने भावना राखौँ। चिकन मोमोहरू पाउँदो रहेछ यहाँ चाहिँ। ए परसम्म नै छ आज मेला। हो यहाँदेखि यहाँसम्म मात्र रहेछ। अब चाहिँ कतै बसेर खानु पर्ला जस्तो, यहाँदेखि उता त्यति छैन। यहीँसम्म रहेछ। ब्राइटनेसै बढ्दैन मेरो त, खोइ के भएको, अँध्यारो अँध्यारो छ खोइ ब्राइटनेस कहाँ। यतापट्टि यहाँ त बसेर खाने ठाउँ पनि छैन, त्यति भिड छ। ए यहाँ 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 पाउँदो रहेछ आलु साँधेको, हाकको छोइला। हामी चाहिँ यहाँ चटामरी, यो मिक्स चटामरी, यो हाकको छोइला, यता हाकको छोइला, यो आलु साँधेको। ए बटाबट बटाबट खाँदैछौँ। हाई गर्दै हुनुहुन्छ, यता पनि हाई गर्दै हुनुहुन्छ। अब यहाँ पुरा यस्तो यस्तो ए यहाँ चाहिँ बसेर खाने ठाउँ नै अलिक गाह्रो छ।
रेसम मात्रै मिठाउँछ
यो चाहिँ नेवारी खाजा बाह्र बनाउने तरिका हो। यसरी बाह्र बनाइन्छ। यो चाहिँ हाँडीगाउँको नेवारी कल्चर अन्तर्गत शनिबार शनिबार यहाँ जहिले पनि मेला लाग्छ। अनि बाह्र बनाउने तरिका चाहिँ त्यहाँ त्यसरी बनाउँदै हुनुहुन्छ चेलीबेटीले। यतापट्टि एमोरी बनाउँदै हुनुहुन्छ उहाँले।
अर्कोचोटि चाहिँ बाह्र
हाम्रो बालेन शाहले जहिले शनिबार, हरेक शनिबार यहाँ खोलेर राम्रो गरिदिनु भयो। बाह्र आयो, बाह्र यस्तो छ। ए सबै नेवारी समुदाय, सबै यो ड्रेस पनि नेवारी नै हो, यो सबै उहाँहरूले लाएको। बालेन शाहले आएदेखि यहाँ सबै राम्रो छ हाँडीगाउँ। यो सबैभन्दा पुरानो ठाउँ पनि हो यो हाम्रो। अब यहाँ जति राति भयो त्यति मान्छेको ताती त्यति हुन्छ। यी यहाँ यतापट्टि यस्तो छ, यता यस्तो छ। अनि यो चाहिँ रातको समय, हाँडीगाउँको रातको समय। ए भान्जा कस्तो छ हाँडीगाउँ?
ल ए एकदम राम्रो छ,
राम्रो छ नि? रमाइलो भइरहेछ।
रमाइलो भएको छ एकदम।
ल भान्जी आइरहन्, भान्जीलाई अब भोलि अर्को शनिबार भान्जीलाई झोर लिएर जानुपर्छ भोलि मिल्यो भने।
अब अर्को शनिबार
ए कृष्ण मन्दिर हो यो चाहिँ। जय श्री कृष्ण, सबैको कल्याण गरौँ। अब यहाँदेखि चाहिँ यता गाडीहरूलाई नो इन्ट्री गरिदिएको छ। प्रत्येक शनिबार यहाँ बजार लाग्छ। ए यो नेवारी फेस्टिभल हुन्छ यहाँ सबै थोक यहाँभरि खाना मन लाग्यो भने यहाँ आउँदा हुन्छ।
नाम के हो तपाईँको?
अब यो चाहिँ हामी तन्ना लिन यहाँ हाम्रो साउनीकोमा पहिलादेखि नै किन्ने गरेको छ। यहाँ चाहिँ धेरै राम्रो राम्रो तन्नाहरू राम्रो मूल्यमा बेच्नुहुन्छ हाँडी गाउँमा है। यो चाहिँ लोकेसन चाहिँ म दिन्छु। साउनी चाहिँ हाम्रो उहाँ यतै हेरिदिनु त हो, राम्रो मिलाएर पहिलादेखि नै लिने गरेको छ। तन्ना घरभरि छ, किन लान्छौ भन्छु म चाहिँ। यस्तै छ। ए म लोकेसन चाहिँ यहाँ हालिदिन्छु। यो हाँडी गाउँ
कृष्ण मन्दिर
कुन ठाउँ,
अगाडि भन्नु।
कृष्ण मन्दिर अगाडि, कृष्ण मन्दिर अगाडि ठ्याक्क आउनुभयो भने तन्नाको तपाईँलाई भेट्नुहुन्छ। एकदम राम्रो मूल्यमा पाउनुहुन्छ यहाँ चाहिँ, भने भने जस्तो। यहाँ म पहिलादेखि आजभन्दा 15-20 वर्ष अगाडिदेखि लिएको। यहाँ म ढल्कोमै बस्थेँ पहिला, त्यतिखेरदेखि लिएको।
यो चाहिँ हामी भाटभटेनीतिर आइपुग्यो।
ए बन्द भयो अनु, बन्द भयो अरे।
यो चाहिँ पुरानो भाटभटेनी हो। यतापट्टि पार्किङ नयाँ गरेको छ अहिले। अब यहाँ ग्रोसरी बन्द हुँदैन। अब यहाँ हामी चाहिँ को कोलाई अलिकति यो केएफसी हो। यो चाहिँ गाडीहरू पार्किङ गर्न माथि पनि हुन्छ यहाँ।
ए यो गाडी पार्किङ हो अहिले।
यो चाहिँ पुरानो
यता अलिक गाडी पार्किङलाई चाहिँ अलिक फोकस गर्नु न।
पुरानो गाडी पार्किङ माथिसम्म जान्छ यो।
लिफ्ट सिस्टमको हिँड्नै अगाडि हो।
अनि यो चाहिँ पुरानो नेपालकै सबैभन्दा पुरानो भाटभटेनी यही हो।
अहिले हलियो दिएन
ए
स्टेबल हो, स्टेबल लानु स्टेबल।
यो चाहिँ गाडी पार्किङ गर्ने माथिसम्म छ र अहिले यहाँ नपुगेर यता पनि किनेर नयाँ बनाइरहेछ। ए